दर्शकवृन्द, समग्र मुलुकको आर्थिक र सामाजिक अवयवहरू अर्थात् ती आयामहरू के छन्, के थिए, के छन् र कसरी मुलुकको समग्र विकासका प्रक्रियाहरू अघि बढिरहेका छन्, ती विषयमा रहेर विगतका विकासका उपलब्धि र विगतमा हुन नसकेका विकासका आयोजनाहरूका कमजोरीसँगै समग्र मुलुकको अर्थ राजनीति कसरी चलिरहेको छ त्यो विषयमा रहेर मैले चर्चा र परिचर्चा गर्न गइरहेको छु। केही समय अगाडि सरकार गठन भयो र त्यस सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एउटा सूचाङ्क अर्थात् एउटा श्वेतपत्र जस्तो एउटा तथ्याङ्कीय विवरण सार्वजनिक गरे। ती विवरणहरूमा उल्लेख भएअनुसार समग्र मुलुकको अर्थतन्त्रको आकार हेऱ्यो भने करिब 65-66 खर्ब बराबरको छ र त्यसै गरी प्रति व्यक्ति नेपालीको आम्दानी हेऱ्यो भने 1500 डलरको हाराहारीमा छ र समग्रमा गएको यो दुई दशकको पेरिफेरीमा मुलुकको भौतिक विकास अर्थात् विकासका मुख्य पूर्वाधारहरू पनि सडकदेखि लिएर विमानस्थल निर्माणका कामहरूमा पनि उल्लेखनीय प्रगति भएका थिए। तर यो अवस्थामा आइपुग्दाखेरि मुलुकको सार्वजनिक ऋण छ भने 30 खर्बभन्दा माथि पुग्यो। समग्रमा मुलुकको सार्वजनिक ऋण बढेसँगै त्यसले उत्पादन बढाउनु पर्थ्यो, रोजगारी सिर्जना गर्नु पर्थ्यो र नेपाली समाजका भुइँ तहमा रहेका विपन्नहरूको आर्थिक उन्नति गर्न पर्थ्यो। औद्योगिक क्षेत्र होस् चाहे सेवामूलक क्षेत्रमा लगानीका थुप्रै वातावरणहरू बन्ने मात्र होइन, त्यो लगानी भित्रिनु पर्थ्यो। तर यो अवस्थामा सरकारले जे जसरी काम गरे, भौतिक विकासका आयोजनाहरू जे ढङ्गले बने, ती भौतिक विकासले चाहिँ समग्र नेपाली समाजको आर्थिक उन्नतिमा टेवा पुर्याउन नसकेको दृष्टान्तहरू छन्। दर्शकवृन्द, केही समय अगाडि भनौँ फागुन 21 को निर्वाचन अघि टिभी टुडे टेलिभिजनले देशभरको चाहिँ चुनावी अभियान सञ्चालन गरेको थियो र ती चुनावी अभियानको दौडामा हामीले देखेका, अध्ययन गरेका, अनुभव गरेका भौतिक विकासका पूर्वाधारहरूले साँच्चै तराई हरियाली र सडकहरूको त्यही खालको विस्तार, पहाडमा पनि त्यही खालका भौतिक विकासहरू, सडक आयोजना, जलविद्युत आयोजनादेखि लिएर पर्यटकीय सम्पदाहरूको संरक्षण सम्वर्धनसँगै व्यावसायिक विस्तार पनि भएका थिए। तर हाम्रो सहर केन्द्रित बसाइसराई र अव्यवस्थित बस्तीका कारण आज विकासको समन्यायिक विकास भने हुन सकेको छैन, त्यो सत्य हो। विगतमा त्यो सही ढङ्गले बस्ती विकासको आयोजनासँगै समग्र विकासका पूर्वाधारहरूलाई सरकारले अघि बढाउन सकेको भए त्यो एउटा समन्यायिक विकास हुन सक्थ्यो होला। तर हाम्रो दिगो बस्ती विकासको आयोजना हुन सकेन। विगतमा त्यस्ता खालका नीति र कार्यक्रम बन्न सकेनन्। पहुँचवालाहरूका हकमा मात्रै स्रोत र साधनको उपयोग गर्ने स्थिति बन्यो। झापामा अरबौँको बजेट जाँदाखेरि डोल्पामा करोडको बजेट जाने स्थिति बन्यो। त्यसका कारण नै हाम्रो विकास समन्यायिक भएन र सबैका लागि विकास हुन सकेन। ती विकासका आयोजना हेऱ्यो भने पूर्व पश्चिम राजमार्गको दृष्टान्त मात्रै यहाँसम्म प्रस्तुत गर्दाखेरि सरकारले पूर्व पश्चिम राजमार्गलाई 8 लेनको सडक विस्तार गरिरहेको छ र त्यो सडक विस्तार भइसके पछाडि नेपालको सडकमा अझै ठुलो क्रान्ति हुने देखिन्छ। त्यो प्रक्रिया पनि विगतका सरकारहरूले गरेका हुन् र त्यसै गरी थुप्रै त्यस्ता राजमार्गहरू छन्। तपाईँ कर्णाली करिडोर होस्, त्यस्तै गरी अन्य करिडोरहरू पनि छन् र सहर केन्द्रित विकासका पूर्वाधार आयोजना मात्र होइन, गाउँमा भएका विकासका पूर्वाधार आयोजनासँगै मुलुकले आर्जन गरेको विदेशी मुद्रा अझ भनौँ विप्रेषणले मुलुकको अर्थतन्त्र ठेकिरहेको स्थिति र युवाहरू वैदेशिक रोजगारीमा गएको अवस्था, सबै हिसाबले हेर्दाखेरि हाम्रो यो विदेशी मुद्रा सञ्चितीकरणको हिसाबले होस् या राष्ट्र बैङ्कमा जगेडा भएको अर्थात् मौजात भएको त्यो पुँजीलाई हेऱ्यो भने पनि लगानीको वातावरण बन्ने र त्यसको सुनिश्चितता गर्न सक्ने हो भने हाम्रो अर्थतन्त्रले गति लिन सक्थ्यो। तर विगतमा ती सरकारहरूले कोरोना पछाडि लगभग ठप्प पार्ने अवस्थासम्म पनि उनीहरूको क्रियाकलाप रह्यो र समग्र त्यसले मुलुकको आर्थिक आयामहरूलाई, उत्पादनलाई, रोजगारीलाई अघि बढाउन सकेन र त्यसको सिलसिलामा थुप्रै खालका राष्ट्रिय गौरवका आयोजनाहरू हुन् या अन्य विकासका आयोजनामा चरम भ्रष्टाचार भयो, व्यतिथि र विकृति भयो। आज पोखरा विमानस्थलका कुरा गरौँ या भैरवा विमानस्थलका कुरा हेर्दाखेरि समग्र सरकारका कर्मचारी, नेता, ठेकदारको सेटिङमा यसरी चाहिँ आयोजनाहरू हत्याइयो र त्यहाँबाट कमिसन घुसका नाममा भ्रष्टाचार गरेर एउटा स्थिति बन्यो, जुन भ्रष्टाचारकै कारण नेपाल आज एउटा गम्भीर अवस्थामा छ। ग्रे लिस्टमा भएको अहिलेको यो देश अब कालो सूचीमा जाने खतरा छ। कारण भनेको नै भ्रष्टाचार र अनि यो पैसा अर्थात् ओसार पसार, धनको ओसार पसार गर्ने अवैध कारोबार छ। यी सबै खालका गतिविधिले कारण चाहिँ नेपाल कालो सूचीमा पर्ने अवस्थामा छ। यद्यपि अब सरकारले त्यो कालो सूचीमा पर्ने कुरा होइन, यो ग्रे लिस्टबाट पनि नेपाललाई बाहिर निकाल्नका लागि त्यो खालको कोसिस गरिरहेको छ र सम्पत्ति शुद्धिकरण जस्ता महत्त्वपूर्ण मुद्दामा सरकारले आफ्ना निकायहरूलाई चाहिँ सक्रिय ढङ्गले परिचालन गरेको छ र यो सन्दर्भमा मन्त्री, प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, चाहे पूर्व प्रशासकहरू हुन्, समग्र थुप्रै थुप्रै त्यस्ता व्यक्तिहरू आज सरकारको अनुसन्धानको राडारमा छन्। तसर्थ यी समग्र रूपले हेर्दाखेरि यो देशमा भौतिक विकास भएन भन्ने पनि होइन, भौतिक विकास त भयो। हामीले डाँडेभरि भ्युटार बनायौँ, नेताका शालिग बनायौँ, पार्क बनायौँ, त्यस्तै गरी गेट बढे, तर हामीले डाँडेभरि रिसोर्ट सञ्चालन गर्न सकेनौँ, होमस्टे सञ्चालन गर्न सकेनौँ। हाम्रो लगानी त भयो, तर सही ठाउँमा लगानी नहुँदा आज देशले यति ठुलो ऋणको भारी बोकिरहेको छ। दुनियाँमा सबैले ऋण काटेर नै देश चलाउँछन्, तर त्यो ऋण आज सबैभन्दा बढी अमेरिकाको छ। तर अमेरिकाको अर्थतन्त्र कति बलियो छ, जतिसुकै सङ्कटका बेलामा पनि डलरको प्रभाव आज विश्वभरि नै छ। तसर्थ नेताले लिने एउटा दूरदर्शी नीतिले समग्र त्यो विकास र विकासको आयामहरूबाट प्राप्त हुने प्रतिफलले नै मुलुकको आर्थिक उन्नति गर्ने हो। दुर्भाग्य हाम्रो विकासको मोडल गलत थियो र गलत पात्रको हातमा पुग्दा त्यसको परिणाम पनि गलत आयो र भ्रष्टाचारले मुलुक चाहिँ गाजिने मात्रै गरेन, जसको असन्तुष्टिमा युवा विद्रोह भएर मुलुकको राजनीति नै नयाँ ढङ्गले अघि बढेको छ। तसर्थ विगतमा विकास भएन भन्ने कुरा पनि होइन, भयो, तर भ्रष्टाचार, व्यतिथि र विकृतिले मुलुकले ठेक्न नसक्ने स्थिति बनेपछि यो स्थिति बनेको भन्ने कुरालाई हामीले बिर्सनु हुन्न।